सुदूर पश्चिमेली नेपाली समाज मलेसियाको क्षेत्रीय समिति जोहोरले आफ्नो कार्यालय उद्घाटन तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। सुदूर पश्चिमेली नेपाली समाज जोहोर क्षेत्रीय अध्यक्ष राजबहादुर साउदको सभापतित्व, गैर आवासीय नेपाली संघ मलेसियाका केन्द्रीय उपाध्यक्ष ज्ञानेन्द्र बहादुर सिंहको प्रमुख आतिथ्यता तथा अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली नेपाली समाज दक्षिण एसिया संयोजक दिनेश खड्का खप्तडी र गैर आवासीय नेपाली संघ मलेसिया जोहोर बारू क्षेत्रीय अध्यक्ष मिम बहादुर गुरुङको विशिष्ट आतिथ्यतामा गत आइतबार कार्यालय उद्घाटन तथा सम्मान कार्यक्रम सम्पन्न भएको हो। सुदूरपश्चिमका लागि सुदूरपश्चिमेली भन्ने मूल नारा रहेको समाज मलेसियामा सन् 2006मा स्थापना भएको हो। जोहोर बारूमा भने सन् 2018मा राजबहादुर साउदको अध्यक्षतामा क्षेत्रीय समिति गठन भएको हो। छोटो समयमा जोहोर बारू क्षेत्रीय समितिले विभिन्न पीडितहरूलाई आर्थिक सहयोग, मलेसियामा रहेका सम्पूर्ण नेपालीहरूसँग भाइचाराको सम्बन्ध, समन्वय र सहकार्य, सामाजिक एकतालाई एक सूत्रमा गाँस्दै श्रमिकहरूको समस्यालाई संस्थागत रूपमा आर्थिक सहयोग समेत गर्दै आएको छ। सुदूरपश्चिमको कला, साहित्य र संस्कृतिलाई सम्वर्धनमा समेत टेवा पुग्ने गरी विभिन्न चाडपर्व समेत यस संस्थाले मनाउँदै आएको छ। प्रवासमा रहेका नेपालीहरूको समस्यालाई मध्यनजर गर्दै कार्यालय स्थापना गरी सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यका साथ कार्यालय उद्घाटन गरिएको सुदूरपश्चिमेली नेपाली समाज जोहोर क्षेत्रीय अध्यक्ष राजबहादुर साउदले जानकारी दिनुभयो। कार्यालय सञ्चालनमा सुदूरपश्चिमेली नेपाली समाज जोहोर क्षेत्रीय समिति प्रमुख सल्लाहकार तथा सफल व्यवसायी युवराज बमको मुख्य भूमिका रहेको बताइएको छ। संस्थाले उहाँलाई फूलमाला र सम्मानपत्रले कार्यक्रमको अवसर पारी सम्मान समेत गरेको थियो। सुदूरपश्चिमेली नेपाली समाज जोहोरबारू क्षेत्रीय उपाध्यक्ष तिलक चन्द ठकुरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा सुदूरपश्चिमेली नेपाली समाज मलका क्षेत्रीय अध्यक्ष पदमराज जोशी, साहित्यिक चौतारी नेपाल मलेसिया शाखा अध्यक्ष रामप्रसाद सुवेदी सङ्गम, एनआरएनए जोहोरबारू उपाध्यक्ष हरिबहादुर बस्नेत, सचिव अर्जुन सिंह अनुरागी, प्रमुख सल्लाहकार तथा श्रमिक अगुवा रमेश मल्ल लगायतकाले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन सुदूरपश्चिमेली नेपाली समाज जोहोरबारू क्षेत्रीय सचिव आनन्दन साउदले गर्नुभएको थियो।